के गरौँ साह्रो।
गीत गाउन आउँदैन आफूलाई?
कसैलाई आउँदैन गीत गाउनलाई?
ए, लाउँछु।
आजको कता छ, को कता छ, तर मनले मेरो बाल्यकाल नै पुकार्छ। खोजिरहेको छु दिनहरू यस्तै, जवानीले कहाँ पुऱ्यायो। बाटो छ बेग्लै तर भेट्नेछौँ हामी, निराश हुनु पर्दैन हो। त्यति बेला रुन्थ्यो थाहा पान्दिन पान्दिन थिएँ जाने बेला।
अब लाइन आउँछ।
तिमी पनि उताबाट हेर है, चम्किला तारा सारा मेरा प्यारा साथीभाइ मेरी नजिकै है। जीवनको बाटो देख्नु छाया छाता ओढेर कटाउनै पर्ने। बच्चादेखि पढी लेखी अघि बढौँ हामी सँगै, अब जानु नै पर्ने।
म त्यो एउटा
कोहीले बन्नु छ ठुलो मान्छे, कोही बने
प्र्याक्टिस गरेर सिङ्गरहरू होइन।
कटाउँछन् जिन्दगी जसरी पनि, साथी भए हुन्छ सजिलै। हो, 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 हो।
मलाई यति आउँछ।
सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। सम्झना बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको। हामी कहाँ जान थालेको अब?
ओजस्वीकोमा, ओजस्वी, पल्लवी, सजनी, हर्षिता, आदित्य।
निताको मम्मी कति ज्ञानी हुन्छ, निता किन यस्तै हो? हामी चाहिँ साथीहरूलाई खानेकुरा लिएर जान थालेको। अनि कोही कोहीहरू चाहिँ यहाँ खान व्यस्त छन्, कोही कोही अब स्कुटर चलाउन व्यस्त छन्, अब चलाउनेवाला छन्। ल साथी छिटो जाऊँ, ल साथी छिटो जाऊँ।
अर्को स्कुटर गाह्रो हुन्छ कि तिनजना हाल्दा झन्
पदबाट निष्कासन, चलाउन नआएपछि के गर्ने हो? ल छ छिटो। See you there. यो चाहिँ हाम्रो साथीहरूको घर।
हेलो, फाइनल्ली हामी चाहिँ साथी घर आइपुग्यौँ है।
यस, यहाँ welcome गर्ने आउनु त खै।
साथीहरूलाई थाहा छैन जस्तो हामी यहाँ गर्ने।
अँ, हुन्छ, त्यही राख।
ओ पागल। हेलो पागल। यिनीहरू आँखा फेरि पुरा सेलिब्रेटी नै आए जस्तो गरेर आछन् यिनीहरू, फेरि सेलिब्रेटी नै आए जस्तो गरेर आछन् सबैजना।
सेलिब्रेटी, यो सबैजना celebrity.
Celebrity होइन, celebrity. Welcome to our home, guys. Welcome to our home. ल गाइज, अब चाहिँ हामी खाने।
भिडियो गरेको? आज हामी कता आएको मन्जु?
कता आएको?
भ्लग गर्ने मान्छे भन न।
आउँदैछु।
सबैजना है।
Cheers!
Cheers!
Cheers to के कति हो थर्ड इयर भएकोमा?
थर्ड इयर भएको खुसियालीमा साथीहरू छुट्टिनु लागेको दुखियालीमा।
Feeling sad.
हामी चाहिँ खाएको। यम।
मकै आयो। यता घुम्ने हो?
खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नाम्री सैनी, तिजको लहरा आयो बरिलै, तिजको लहरा आयो बरिलै, तिजको लहरा आयो बरिलै, तिजको लहरा आयो बरिलै। खोलेर दिदी र बहिनी नाचौँ न मिलेर नाम्री सैनी, तिजको लहरा दिदी र बहिनी नाचौँ न मिलेर नाम्री सैनी, तिजको लहरा आयो बरिलै, तिजको लहरा आयो बरिलै। आएका चेली भाग्यले भेट्न पाएनन् फेरि, काटेर आएका चेली भाग्यले भेट्न पाएनौ फेरि, को कहाँ पुग्ने हो केही थाहा छैन, हुने हो होइन। कोदोको बुढाई गाउँ सोह्रमा सोह्र।
ए, कति राम्रो लाग्छ तिमीलाई नि।
आनन्दको लागि मलाई पनि चाखा कुरो बुझ्नुपर्छ, कुरा बुझ्नुपर्छ, जसले माया गर्छ, जसले माया गर्छ उसलाई माया गर्छ।
हेलो गाइज, आज चाहिँ हामी के गर्न आएको?
आज हामीहरू get together.
Yes. Hello, it's me Sabu Thapa.
Hello, it's me Pallavi.
म चाहिँ Sanju Subedi. Manju.
Hello, it's me beautiful girl Manju.
हामी चाहिँ वान डेको गेट टुगेदरमा चाहिँ आज हामी के भएको छौँ, इन्भल्भ भएको छौँ।
यहाँ चाहिँ हामीलाई साथीहरूले धेरै माया गरेर हामीलाई यहाँ बोलाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो यो दिव्याजीले के गर्नुभएको छ? दिव्याजी, पल्लवीजी के गर्नुभएको छ? प्याज काट्दै हुनुहुन्छ। मन्जुजी के गर्नुभएको छ?
म चाहिँ कतिखेर पकाउँछ खामला रोसी।
तिमीलाई कामचोर। सन्जुजी?
म नि पिठो मुछ्दैछु।
यो लायर। निशाजी के गर्नुभएछ?
केही छैन, काम केही छैन, गरे दिँदैन, साथीहरूले माया गर्छन्।
अनि अस्मिताजी के गर्दै हुनुहुन्छ? अस्मिताजीले धेरै मिहिनेत गर्नुभएको छ, उहाँलाई चाहिँ सबैजनाले धेरै धेरै धन्यवाद भन्नुपर्छ है। अनि अरू के भन्नु छ ओजस्वीजी?
मलाई एकदम रमाइलो भइरहेछ, एकदमै धेरै रमाइलो भइरहेछ। अनि मलाई केही भन्न आएन।
Get together
After one day.
Miss you all after.
Gonna miss you all.
मन्जुले आलु छिल्दै हुनुहुन्छ।
आलु काट्दै हो।
आलु काट्दै हुनुहुन्छ। अनि अरूहरूले पनि काम गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ यहाँ। सबै मिहिनेत गर्दैछन्, म मात्रै यहाँ यत्तिकै बसिरहेको छु।
लफाङ्गो भन न।
मेजिकल भएछु म आज।
पाउनलाई गर्नुपर्छ फाइट, बुढो हेर्ने पर्यो भने को सहन सक्छ, त्योभन्दा त हेर्मन माया सिङ्गल लाइफ राख्छ।
1, 2, 3.
धन सम्पत्ति हेर्ने होइन, हेर्ने होइन पिआर, बुढो उठ्यो सिया 50 भन्नुहोस् उठा डिआर। कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ। दुईजनाले जागिर खाने टक्क 10 to 5, बिहान बेलुका घरमा सँगै आनन्दको लाइफ। सकेसम्म श्रीमानले जाडा रक्सी नखाओस्, कहिले कसो खानै परे मलाई पनि चखाओस्। कुरा ए फुलमाया यता आइज एउटा कुरा सुन त, यति राम्रो जोबन लान को आउने हो कुन त, कस्तासँग हुने होला हामी दुईको बिहा है, सम्झिँदा नि शर्मा लाउँछ नजिस्काइन छ्या कुरा।
रमाइलो लाग्यो, thank you so much, very much है।
किन thank you?
मिठो मिठो पकाएर खुवाएकोमा, त्यो अचार कति मिठो थियो।
अचार त मेरो जिब्रेको छ ल।
आऊ है, आउँछु है।
हस्।
आऊ ल।
हस् हस्, आउने हो, कहाँ त्यसै जानिदिने हो र। See you Manju, केही भन्छु?
काट के कलेजा दिखा देंगे, मम्मी से तुमको मिला देंगे। ओए होए शर्मा गई का, फोन काट दी मम्मी आ गई का, ए मम्मी आ गई का, तुम मर खा गई का, बात मेरा सुनो तुम।
एक्सपिरियन्स गर्नुभयो थर्ड इयरसम्मको जर्नीलाई चाहिँ सबैजनाले सेयर गर्नु हुन्छ। र म चाहिँ फर्स्टमा मन्जुलाई सोध्न चाहेँ, हजुरको यो फर्स्ट इयरदेखि थर्ड इयरसम्मको जर्नी कस्तो रह्यो?
जर्नी एकदमै रमाइलो भयो।
हजुर।
I am gonna miss my college friends.
हजुर।
अब यति।
अनि पल्लवीजी?
मेरो एकदमै अनएक्सपेक्टेड हुन्छ नि, मलाई कस्तो म एक्लै हुन्छु होला जस्तो लाग्थ्यो, मेरो साथी बनाउन सक्दैन धेरै, तर अहिले हेर्दा कति धेरै साथी भयो मेरो।
Okay, we miss you too. निशाजी, हजुरलाई के कस्तो लाग्यो यो थर्ड इयरसम्मको जर्नी? हजुरले के के एक्सपिरियन्स गर्नुभयो?
एकदम रमाइलो, यति राम्रो राम्रो साथीहरू पाएँ। अनि त्यसपछि एकदम धेरै बोल्न सिकेँ, बोल्ने कुरामा त अगाडि अगाडि भएँ म त यहाँ।
म पनि।
एकदम गफाडी भएँ म यहाँ।
हजुर।
सन्जुको सङ्गतले, मन्जुको सङ्गतले,
सन्जुलाई पनि देखाइदिउँ यहाँ। उहाँलाई पनि हेर्नुहोस्।
सन्जुले मलाई यति बोल्न सिकाए कि, यति बोल्न सिकाए कि सन्जुले बढी बोल्नु भइसक्यो भयो।
के भन्दाखेरि, कुरा के भन्दाखेरि यिनीहरूसँग यतिको मिलेला यस्तो गरेला भन्ने एक्सपेक्ट थिएन फर्स्ट इयरमा होइन, किनभने हामी जति चारजना थियौँ नि एकजना मात्र भयो जस्तो लाग्थ्यो होइन।
फर्स्ट इयरमा कहाँ
त्यो बिस्तारै बिस्तारै यो अस्मिता, यो पल्लवीसँग बोल्न थालियो होइन।
पछि सिएचडी
अनि पछि त्यो सिएचडी गएपछि पेन्नुसँग बोल्न थालियो, अनि एमएचएसएम गएपछि ओएसपीसँग बोल्न थालियो होइन। अनि त्यहाँबाट मान्छे चिन्यो नि त। अनि पछि कति गल्ती गरिरहेछ नबोलेर होइन, यस्तो राम्रो मान्छे मिस गऱ्यौँ भनेर।
अहिले आउँदाखेरि सबैलाई मिस गरियो।
तर मिस चाहिँ त्यो लेट रियलाइजेसन भयो क्या, लेट।
हाम्रो त्यो थियो, हाम्रो थियो।
मलाई चाहिँ सबभन्दा ठुलो डर भनेको साथी कस्ता हुन्छन् होला, बिग्रेका हुन्छ कि के भएर कति राम्रो अनएक्सपेक्टेड के कति राम्रो राम्रो साथी पाएँ मैले।
साँच्ची हो कि?
सबैलाई एकदम सम्झिनेछु मैले।
नरोए।
हामीले पनि हजुरको एक्सपिरियन्स सेयर गर्नुहोस् न त।
मैले चाहिँ लाइफ लङ फ्रेन्ड पाएको छु होइन, त्यसको लागि म एकदमै खुसी छु। सिएमसीलाई धेरै धेरै thank you है, मलाई त्यस्तो मिल्ने साथी दिएकोमा। अनि त्यसपछि अनि लाइफ लङ फ्रेन्ड पाएको छु। अर्को चाहिँ यस्तो जुन मेमोरी हामी यिनीहरूसँग सेयर गरेको छौँ त्यो लाइफभरि याद हुनेछ। I miss them so much and you too है। Thank you.
Ojaswi.
I don't know what to say, तर सिएमसी फर्स्ट टाइम आउँदाखेरि चितवन आउनु पऱ्यो भने चाहिँ एकदमै धेरै दुःख लागेको थियो। तर अब चाहिँ I think I'm going to miss this place एकदम धेरै, किनभने फ्रेन्ड्स अनि यहाँको इन्भाइरोमेन्ट सबैले एकदम एकदमै क्लोज भएको छ। अनि यहाँबाट जाने टाइम आइरहेछ छिटै, तर यति थाहा छ कि गए पनि यहाँको मेमोरिज अनि यहाँको फ्रेन्ड्स चाहिँ लाइफ टाइमभरि मैसँग हुनेवाला छ। अनि त्यसको लागि चाहिँ एकदम खुसी छु। अनि म चितवन आएको बेला मेरो सबै चितवनको साथीहरूको घर आउँछु। Okay, that's it. अब सबुलाई।
दिव्या, दिव्या।
मेरो चाहिँ अब सबै चुप लाग्यो, चुप लाग्यो। मेरो चाहिँ यो 3 वर्षको जर्नी एकदमै राम्रो भयो, रमाइलो भयो। यति धेरै साथीहरू पाएँ, निकनेम पनि यति धेरै पाएँ होइन। अनि अब मैले सबैलाई धेरै धेरै मिस गर्छु।
ओके।
भेट्नुपर्छ हामी।
इयरदेखि थर्ड इयरसम्मको जर्नी एकदम रमाइलो भयो। फर्स्टमा मैले एक्सपेक्ट गरेको थिइनँ यस्तो मिल्ने साथीहरू पाउँछु भनेर। धेरै धेरै माया सबै साथीहरूले, सबैले मलाई धेरै माया गर्नुभएकोमा र मैले पछि पनि हजुरलाई मिस गरिरहनेछु। र धेरै रमाइलो गर्ने साथीहरू पाएँ, एक्सपेक्ट गरेको थिइनँ यस्तो रमाइलो साथीहरू पाउँछु भन्ने। Bye.